दुःख पाउनुभयो भनेर भन्नुभयो। त्यसको लागि चाहिँ खासमा म आफै व्यक्तिगत रूपमा चाहिँ माफी माग्न आएको, बुझ्नुभयो नि होइन?
त्यही कुरामा खुसी
हामी जस्तोलाई सर भेट्न आइदिनु भयो, धेरै खुसी लाग्यो।
हामीले गर्ने, हामीले गर्छौँ। सरकारले पनि आफ्नो जनता मरोस् भनेर त कहाँ चाहन्छ त नि होइन? बिचौलियाले दुई चारजना मिलेर तपाईँहरूको ढाडमा टेकेर जसले चाहिँ रजाइ गरिरहेको थियो उनीहरू पो हाम्रो टार्गेट हो त होइन? उनीहरू पो तपाईँहरूको नाममा गरेर त्यो पीडितलाई उचालेर त्यो लिनु खोज्छ नि।
अनि पीडितलाई बचाएर त त्यहाँ त पोलिटिकल पार्टीहरूले यति राज गर्नुभएको छ।
हो हो हो। आइन्दादेखि तपाईँहरूलाई कस्तो हुन्छ नि, जहिले पनि यो चुनावको समयमा आएर सुकुम्बासीलाई यो दिन्छु र त्यो दिन्छु भोट माग्ने, त्यो अर्को समस्या होइन? तपाईँहरू त भोट ब्याङ्क त होइन होला, मान्छे हो, नागरिक हो यो देशको होइन? नागरिकलाई चाहिँ एउटा सम्मानजनक हिसाबले बाँच्न पाउने त तपाईँहरूको त अधिकार छ नि त होइन? त्यसमा तपाईँलाई भोटर ब्याङ्कमा त बसेर यत्रो वर्षदेखि तपाईँहरूलाई ल जग्गा दिन्छु भन्दै तपाईँको भोट माग्ने, जग्गा दिन्छु भन्दै भोट माग्ने, यो त राम्रो होइन नि त।
यति खुसी छु कि हजुर जस्तो त हामी त यति अघिदेखि नै उहाँ सरहरू आउनुभएको थियो उतातिर है, अनि मन्त्रीज्यू आउनुहुन्छ भनेर हामी त खोजौँ, हामी दिदीबहिनीहरू तलसम्म गएर पनि हामी त फर्केर आएको कि आउनुहुन्छ होला भनेर, अनि लास्टमा हजुर आउनुभयो है।
हजुर आउँदाखेरि एकदम खुसी हर्षले हामीहरू बाहिर नै हजुर बस्यौँ। अनि हेर्दै नै हामीलाई के एकदम खुसी लाग्यो। 3 दिन त भने हजुरले के सम्हाल्नु भयो, त्यहाँबाट आउनुभयो, हामीलाई हेर्नुभयो 3 दिन। हजुर, अनि एकदम खुसी लाग्यो।
एकदम यति खुसी कि यति खुसी छु, हजुरले हाम्रो जुन समस्या पक्कै पनि समाधान गर्नुहुन्छ भन्ने चाहिँ हजुरप्रति एकदमै हामी आशा छ है। पनि मेरो छोरीलाई पढाएको छैन कि अझै पनि मलाई कति चिन्ता छ। मैले कति उहाँहरूलाई उ गरेँ, रिक्वेस्ट गरेँ है। मेरो छोरी मात्र, आमा र छोरी मात्र छ। त्यसपछि फेरि मेरो चाहिँ अहिले फेरि समस्या के छ भने हात पनि के भन्छ अपरेसन गरेको छ हात भाँचेर। अहिले मैले केही गर्नु सक्दिनँ।
हाम्रो समस्या भनेको सिनेमल हो। पानी सकेचोटि जग्गा काँडाकुरी भत्काइदियो, भत्काएपछि त्यतिखेर पानी आयो, केही सामान निकाल्न पाएन। मेरो टेलर थियो, के भन्नु यस्तो बिजोग हो कि सरकार यस्तो त सतुरा पनि नबस्छ। अब हामी कहाँ जाने हजुर, के गर्ने? अब यहाँ निक्लेर कहाँ जाने? साहुजीहरूले त हामीले राम्रै गर्नुभएको छ। अनि अब गृहमन्त्रीज्यूले हामीलाई व्यवस्था गरेर पठाउनु पर्यो। अब बाहिर गएर बस्ने ठाउँ कहीँ छैन। म दलित पनि हो एउटा परिवार।
नमस्ते।
नमस्ते नमस्ते छिटो।
खै त यता म यता छु नि। के हो तपाईँको नाम?
बोल न। बाहिर
कतिजना हुन्छ हजुरहरू?
हामी 37 जना।
37जना। नमस्ते।
कोही बाहिर जानुभएको छ, कोही कामको लागि
ए बाहिर जानुभएछ? ए हजुर हजुर।
अब 40जना जति छ
40जना जति, 37जना।
37जना, 37जना। कसैमा कोही रिलेसन आउनुहुन्छ एक दुईजना, हामीले चाहिँ एड गरेका छैनौँ।
अनि हाम्रो त बिजोग हो। यहाँ फेरि यहाँ पनि पैसा पाउनु भएको छैन, खाना दिन पनि हामीले गाह्रो भन्नु थाल्नुभयो होटलमा।
कहाँ?
यहाँ पैसा आएन भन्नुहुन्छ।
ए पैसा पाउनु भएको छैन भन्नुभएको?
पैसा आएको छैन, मैले प्रक्रियामा छु।
प्रक्रियामा हुनुहुन्छ। हुन्छ, त्यसमा फरक पर्दैन, त्यो टेन्सन नलिनुहोस्।
ठिक छ, ठिक छ। अरूभन्दा अलिकति भोल्युम ठुलो भएर मेरोमा जस्तै 12-15 जनाको भएदेखि यता साइडमा होटेलमा 12-15 जना राख्नु भएको छ, मेरोमा अलिक भोल्युम ठुलो हुनुभयो र अब सबै किनमेल गर्ने हो, सबै कुरा अब घर भाडा हो सबै होइन, त्यो गर्दाखेरि अलिकति डिपोजिट दिए पनि सहज हुन्थ्यो अलिकति।
हुन्छ, म समन्वय गरिदिइहाल्छु त्यसको लागि पनि, पेमेन्टको लागि। अब सरकारी प्रोसेस पुरानोले कसरी गरेको छ तपाईँलाई थाहा छँदैछ होइन?
होइन
अनि त्यो प्रोसेसले अलिकति ढिला भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। म एकछिन बुझ्छु त्यसमा, म आज नै कुरा गरिदिन्छु।
हुन्छ, यसो समन्वय गर्नु होला।
उहाँ चुरा पनि गएको थियौँ हजुर।
यसमा जस्तै मलाई
अब हामी यहाँबाट कहाँ जाने? अब त बस्ने ठाउँ कहाँ व्यवस्था हुँदैछ? अब बिजोग छ त हजुर, के निकाल्नु पाएँ?
अहिले मिलाउँदैछन् होइन? अहिले चाहिँ मैले अहिले अब म त्यस
अब हजुरले गरिदिनु पर्यो। हजुर सबैको लागि गर्ने मान्छे हजुर। अब त्यत्रो अब जिम्मा यस्तो पत्र पत्रिकामा आइरहेछ गृहमन्त्रीज्यू।
त्यही त
धेरै नै।
यसमा मैले सरी सरलाई थोरै कुरा राख्नु है, जस्तै हाम्रो 800को प्याकेज हो, यो त भइपरि आएको अवस्था हो होइन। 800मा उहाँको सम्पूर्ण प्याकेज भन्ने पहिला 1000को कुरा थियो, पछिबाट 800को अब अलि कोटेसन कसले दियो थाहा भएन होइन। त्यही 800मा पनि फेरि अहिले 15% काटेर आउने अरे भन्ने सुन्नमा आएको छ। केही साथीहरूले भुक्तानी गर्नुभयो अरे पहिलो पेमेन्ट होइन, त्यसमा हजुरले अलिकति जानकारी गरिदिनु। 800मा त हाम्रो नितान्त किनेको पानी हो सर, हेर्नुहोस्, जस्तै 2 छाक खाना, 2 छाक नास्ता, अब बसाइ सबै, अब तातो पानी चिसो पानी सबै स्ट्यान्डर्ड। अब उहाँलाई सोध्नुहोस्, हामीले कुनै पनि चिज तपाईँको
बसाइमा त कमी छैन।
ठिक छ र, खाना पनि राम्रो छ। हामीले त फेरि त्यतिखेर भत्का त्यतिखेर पानी पऱ्यो, हेर्नु पानी पर्दा कस्तो बिजोग हो त।
घरमा जस्तो भएर बस्नु भएको छ, अब सोध्नुहोस् सबैलाई होइन,
राम्रो हाम्रो रोडमै बसेको नि, रङ्गशाला गरेर नाम लेखाएर अनि यहाँ आएको।
ए हजुर
किन भन्दा हामी त प्यानमा भ्याटमा त होइन होइन।
हजुर,
त्यो भएर यो त भइपरि आएको अवस्थामा 15% काट्नु भनेको सरकारलाई
तपाईँले सरकारलाई सहयोग गर्नु खोज्नु भएको हो।
सहयोग गर्नुभयो, सहयोग गर्नुभयो।
सहयोग गर्नु खोजेको हो। जस्तै 10-12 जना हुनुहुन्थ्यो भने केही अलिकति केही फरक पर्ने थिएन।
37 जनाको भोल्युममा अलिक गाह्रो हुँदो रहेछ सर। त्यसलाई हजुरले अब मानेज्यूले अब अलिकति त्यसमा
मन्त्रीज्यूसँग एकचोटि म कुरा गर्छु।
यहाँभन्दा आपत कति पर्छ, यहाँभन्दा आपत कति पर्छ होला।
सहजीकरण गरिदिनु होला।
त्यही त होइन, अब यो विषय
पानी राजु,
यो भाइ आउनु, तपाईँ आउनु, उहाँ पनि हुनुहुन्छ, आउनु आउनु आउनु
नितान्त हाम्रो यहाँ किनेको पानी, ट्याङ्करको पानी हो, बोरिङको पानी, पहेँलो पानी केही होइन। नितान्त प्रत्येक दिन तपाईँको ट्याङ्कर खरिदिएको पानी हो सर।
आउनु आउनु, बोल्नु न।
कति तिर्नुहुन्छ पानीको?
पानीको 1700 थियो, अहिले समन्वय गरेर 1500 रुपियाँ एक ट्याङ्करको 7000 लिटरको।
नमस्ते।
नमस्ते।
सर्वप्रथम त welcome back रहेछ, खुसी लाग्यो हजुर आउनुभएको छ होइन। अनि अब हाम्रो चाहिँ माग भनेको सकेसम्म चाहिँ अब सरकारले चाहिँ हामीले म्यानेज गरिदिनु भयो भने त्यो कुराहरू चाँडो भन्ने होस् कि।
चाँडो होस् भन्ने हिसाबले होइन, गर्नुपर्ने कुराहरू हो।
अब अरू भन्दा नि स्कुल बच्चाहरूको स्कुल छ, स्कुलको अझै पनि भएको छैन। अनि हेल्थ इस्युजहरूको बारेमा उठिरहेको छ। अनि कोही हामीले अब जुन हामी काठमाडौँ महानगरपालिकाले नि सम्पर्क गर्दाखेरि पनि उहाँहरूले पनि त्यो चासो देखाउनु भएको छैन होइन। एउटा समस्या यो आइरहेको छ, स्पेसली एउटा आमा बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ गाह्रो भइरहेछ। अनि हामीलाई चाहिँ सरकारले चाहिँ सकेसम्म चाँडो म्यानेज गरिदिनु भयो भने थियो भन्ने कुरा हो।
यी केटाकेटी हाम्रो घर कहाँ छ भन्छन्, यो त फुजा फुजीलाई कहाँ छ घर बताइएर कहाँ जानु भन्छन्। सानो सानो यिनीहरू
बिरामी क्युआरटी सरहरू बिहान साँझ आउनुहुन्छ, कोही बिरामी छ भने बिहान साँझ अपडेट गरेर जानुभएको छ, दुईजना हुनुहुन्छ, अपडेट गरेर गइरहनु भएको छ सर। प्रशासन सरहरू दैनिक आउनुहुन्छ, आउनुहुन्छ, डेली आउनुहुन्छ, डेली आउनुहुन्छ।
भइहाल्यो, त्यो फरक नपरोस् है, फरक नपरोस्, किनकि हेर्ने नै अब हाम्रो
फेरि आउँछ
उहाँहरूको प्रक्रियामा त 1% पनि तपाईँको तलमाथि छैन सर, राति पनि तपाईँको एक राउन्ड लगाएर जानुहुन्छ।
सरले आएर त्यो नाम लेख्दा खाता लेख्दा त हाम्रो उ गर्दा सबै आएर आएर लानुहुन्छ।
होइन, तपाईँहरू नै हाम्रो परिवारै हो नि होइन, हामीले बुझ्नुपर्ने हो।
हजुर, पुलिसले राखेको हामीले
अब उहाँ दिदी बहिनीहरूलाई सोध्नु, हामीलाई त माइतीमा आएर बसे जस्तो फिल भएको भन्नुहुन्छ होइन।
सबैजना।
अब अलिकति थोरै दुःख लागेको, त्यही अलिकति डिपोजिट थोरै पहिला पाएको भएदेखि हामीलाई पनि कारोबार गर्न सजिलो हुन्थ्यो भन्ने मात्रै हो।
हजुर, तर ठुलो आपतमा पऱ्यौँ कि हजुर। फेरि त्यहाँ भत्काउँदाखेरि भन्नुहुन्छ भनेदेखि के मान्छे छिर्न पनि नसक्ने, त्यति पुलिसले त्यति मान्छे त गाडी त्यति एकैचोटि 7-8 वटा डोजर एकचोटि आएर चारै कस्तो मेरो टेलरको अर्को 20 टाको लुगा सिलाउनु ल्याएको लुगा पनि पुरियो सबै।
मैले त फेरि कुराकानी गरेर पाँच छजना बच्चाहरू हुनुहुन्छ, उहाँलाई मैले प्राइमेरी स्कुल जस्तो जस्तै कपी पेन दिएर यहीँ पनि केही शिक्षा, नर्मल शिक्षा हुन्छ नि, पिजी ग्रुपको, पिजी स्टाइलको एबिसिडी अथवा 1 2 3 पनि त्यो यहीँ पनि व्यवस्था गरेको छु, छोरीले पनि पढाउँछ।
राज्यले गर्नुपर्ने दायित्वमा हामी चुक्दैनौँ होइन।
म
एउटा कुरा म तपाईँहरूलाई व्यक्तिगत रूपमा भेट्न आएको कारण चाहिँ म अलिकति त्यहाँ भइदिएको अलिकति भिन्नै तरिकाले गर्थेँ होला भन्ने कुरा मात्रै हो होइन।
यतिखेर भइसक्यो, गाह्रो भयो, त्यही त राजीनामा दिनु पऱ्यो।
अहिले हजुरहरूलाई अलिक गाह्रो पऱ्यो, त्यही अलिकति किन हाम्रो फेरि मिनिस्ट्री पनि त्यतिखेर थिएन, प्रधानमन्त्री होइन, अब उहाँ पनि अब त्यही अनुसारमा बिजी पनि हुनुहुन्थ्यो होला होइन। त्यही अनुसारमा यो भएर कतिजना अब गाह्रो पऱ्यो होला, त्यसको लागि चाहिँ म अब सरकारको तर्फबाट म माफी माग्छु हजुरहरूसँग होइन।
होइन, मेरो पनि त कर्तव्य हो नि।
अनि अलिकति हामीले सक्ने चाहिँ हाम्रो आफ्नो कर्तव्यबाट चाहिँ
हजुरले हजुर त्यहाँ आउने भने हामी धेरै परिचय गरेको, हजुर आउनुहुन्छ बस्तीमा हाम्रो बिजोग हेर्नुहुन्छ भनेर, तर अब त्यतिखेर राजीनामा दिनु पऱ्यो। अनि त्यो हाम्रो
म त किनभने तपाईँको त्यो बाढीमा नि अब त्यतिखेर नि बल्खुतिर नि म आफै पनि रेस्क्युको लागि गएको हो नि त, बाढीहरू आउँदाखेरि।
हेर्नु भएको छ, हाम्रो सिनेमा हलमा पनि आउनु भन्नु, हाम्रो प्रधानमन्त्रीको घर छेउमा हो भाइ।
हो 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 हो
अनि त्यो के
ठिकै छ। अब हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हामीले गरिरहेछौँ होइन। अब कति नीतिगत हिसाबले कुराहरू गर्नुपर्ने हुन्छ, सबै कुरा कानुन मिलाएर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हाम्रो सबै मन्त्रालयले हामीले खटिरहेछौँ होइन।
हजुरले
अब ढिलो चाँडो चाहिँ अब केही न केही चाहिँ हाम्रो निष्कासन, केही न केही सल्युसन चाहिँ निस्किन्छ, समाधान चाहिँ निस्किन्छ होइन।
अब यहाँ निक्लेपछि अन्त कहाँ गएर बस्नु त? त्यो 10-15 हजार पैसा दिएर हामीलाई कोठै दिँदैन कसैले।
त्यहाँदेखि केही न केही सल्युसन निकालिन्छ।
त्यसरी विचलित चाहिँ नपारिदिनु होला होइन। अब बच्चाको आमा छौँ, बच्चाहरू छन् साना साना, अनि अब त्यसरी विचलित चाहिँ नपारिदिनु होला। नभए त सरकारको निर्णयमा हामी एकदम सहमत छौँ।
हजुर हजुर
अनि अब त्यही नै भन्न चाहन्छु सरकारलाई पनि।
अब सरकारले जे डिसिजन गर्नुभएको थियो।
हजुरप्रति झन् एकदम धेरै विश्वास लागेको छ, केही गर्नुहुन्छ भनेर।
हुन्छ,
हजुर आएको हामी सबैलाई खुसी छ कि सब बढाएको छ, पानी खाएर
विचलित चाहिँ नपारिदिनुहोस्। यहाँबाट निक्लेपछि त जाने ठाउँ कहीँ पनि छैन, कहाँ गएर बस्नु होइन, के बच्चालाई के गर्नु। अनि यहाँ बसुन्जेल त हामीलाई एकदमै आनन्द छ, तर यो आनन्दले त हामीलाई त सधैँलाई पुग्दैन। अनि त्यो एकदम व्यवस्थापन गरेर अनि गरिदिनुहोस्। हामीले चाहिँ सोचेका थियौँ, हजुर हजुर, हामीले चाहिँ सोचेका थियौँ, हामीले बुझेका छौँ खोलालाई खोलाको बाटो चाहिन्छ भनेर बुझेका थियौँ।
व्यक्तिगत रूपमा नै हेर्छु, हामीले पनि हेर्छौँ।
हामीले चाहिँ अब पहिला व्यवस्थापन गर्नु होला होइन, अनि त्यसपछि भत्काउनु होला सोचेको थियौँ। एक्कासी भयो, जे हुनु अब राम्रो नराम्रो भइहाल्यो। हाम्रो अब इच्छा चाहना भनेको, हाम्रो माग भनेको चाहिँ हामीलाई व्यवस्थापन गरिदिएर अनि राखिदिनुहोस् भन्ने
हुन्छ,
यहाँ बसेको पनि 2 महिना भइसक्यो हामी यहाँ बसेको पनि होइन।
हजुरप्रति।
अब
2 महिना भएको छैन, वैशाख 14 गतेदेखि हो।
उठ्नु उठ्नु आमा उठ्नु न।
ठिक छ,
चाँडोभन्दा चाँडो हामीलाई बास पाउन पाए।
हुन्छ हुन्छ, हामीले गरिरहेको छौँ है। अहिले म हजुरको वस्तुस्थिति बुझ्नु मात्र आएको अहिले होइन।
हजुर।
यसपछि अब आज हाम्रो एकजना माननीयज्यूले पनि हाम्रो राज्य व्यवस्था समितिमा पनि कुरा उठाउनु भएको थियो क्या, सुकुम्बासीको कुराहरू पनि उठाउनु भएको थियो, उहाँले पनि उठाउनु भएको थियो।
हजुर उठाउनु भएको राम्रो त्यो
अब कसै मानिलिने उठाउने भने उठाउँदै गर्दाखेरि त मैले त्यसलाई अलिकति भनौँ न अलि सिरियसली हेर्नु त पऱ्यो नि त मैले त।
उहाँ त आउनु पनि पऱ्यो, घुम्न पनि आउनु पऱ्यो मान्ने थियो धरानको।
हो हो हो।
उहाँ पनि अब धेरै हाम्रो लागि धेरै गर्नुभएको छ हजुरले उहाँले।
अनि भेट्न आउनुभएकोमा त उहाँ हर्कसाम्बु मात्रै आउनुभयो, अरू त कोही पनि आउनु भएन।
अब त्यो
ए
उहाँ मात्रै यो सुकुम्बासीको विषयमा बोल्न आउनुभयो हो होइन, अरू त कोही हाम्रो त जब 24 घन्टाको टाइम दिएर हामीलाई हाम्रो घर भत्काने त्यो बेला धेरै बिजोग बनाउनु भयो।
पीडित भनेको अब त्यहाँभन्दा कति होस् पीडित।
पानी परेको थियो, बच्चा भिजेका थियो त्यस्तै।
पानी पऱ्यो त्यस्तै, बच्चाहरूको बिचरी त्यस्तै। हामी त अलिकति चेनको सास फेर्नु पाएको भए चाहिँ यहीँ आएर मात्रै हो।
होइन, सरकारले केही न केही त सोचेको थियो नि त
आफ्नो ठाउँ आफ्नो सामान पनि सामानहरू निकाल्न सकिएन कि सर।
हजुर
होइन, सरकारले केही न केही सोचेको थियो होइन। कति कुराहरू अब यो नियम कानुन यस्तो गरेर अप्ठ्यारो गरेर बनाएछ कि समाधान गर्नु पनि धेरै कुराहरू गाह्रो छ क्या।
गृह मन्त्रालय एकैचोटि भत्काउन अब गृह मन्त्रालयले गरेर गर्न चाहिँ अब त्यो के एक्कासी एकैचोटि चारैपट्टि डोजर आएर त के हो, केही निकाल्नै पो सकिएन त।
हजुर ए हजुर।
अब मेरो सिउने मिसिन भयो, इन्टरलक भयो, त्यो दराजहरू भयो, र्यागहरू भयो, केही केही ठुल्ठुला घरमाथि सबै डोजर आयो, 7वटा 8वटा आएको त एउटा साफ हाम्रो साथी गएको मान्छे हटफिर हाम्रो छोरी त भेटभेट लडेका घर पत्ता देखेर मान्छे हामीहरू त सामने नसकेको
अब हाम्रो सुकुम्बासीमा 3जना मान्छे पनि मर्नुभयो।
3जना मान्छे पनि मरे।
अब त्यसमा राज्यले अहिलेसम्म केही त्यसको लागि केही सोध्नु पनि भएको छैन होइन।
एट्याक भएर मरे।
अब त्यसको लागि सोधिदिनु भन्ने मेरो चाहिँ धारणा छ होइन। सकेसम्म राज्यले उहाँको परिवार त अब हुन त यतै होल्डिङ सेन्टरतिर पनि हुनुहुन्छ होला होइन।
कहाँ उहाँको परिवार कहाँ हुनुहुन्छ?
अब हामी चाहिँ यहीँ छौँ अब, तर उहाँहरूको लागि नै सोधिदिनु होला भन्ने चाहिँ
अब कहाँ
म आफै त्यो विषयमा म बुझ्न आएको हो, म आफै पनि बुझ्न आएको हो।
त्यो उहाँहरूलाई त एउटा केही सरकारले वक्तव्य राख्नु पर्ने, वक्तव्य त केही हुनु पर्ने, मान्छे मरेको छ त्यो पनि कुरै अब वास्ता गर्नु पर्ने भने के त मान्छे मर्नु भनेको कुरोमा
होइन, सुरुमा त कजै अब तपाईँको बुझ्नु पऱ्यो नि त, किनभने कति कुराहरू चाहिँ घुमाएको पनि हुनसक्छ, तपाईँहरूलाई पनि थाहा छ कति कुराहरू होइन, मैले भन्नु नमिल्ला यहाँ होइन, तर अब हामीले जति कुरा देखिन्छ त्यो सत्यता पनि हुनु सक्दैन कि कज के होला कसो होला। सुरुमा मैले त बुझ्नै पऱ्यो नि त। मैले आएर तपाईँहरूलाई प्रतिक्रिया दिनु भन्दाखेरि चाहिँ म त थिइनँ मन्त्रालयमा नि होइन, म भए चाहिँ अलिकति सहज हिसाबमा अब सबैजनालाई व्यवस्थापन अलिक गरेर मैले नि अलिकति होइन अलिकति तपाईँको अझै मजासित गर्नु सकिन्थ्यो कि भन्ने कुरा हो क्या मेरो चाहिँ।
न त्यता त भयो त के छ भयो। अब हुन्छ नि त। हजुर
अब कतिजना तपाईँको त्यतिखेर अलिकति सक्ने प्रयास चाहिँ सरकारले गरेरै गरेको हो, व्यवस्थापन हिसाबमा पनि तपाईँले देखिहाल्नुभयो होइन, सरकारले नगरेको चाहिँ होइन होइन, किन अहिलेसम्म नभएको चिजहरू हो यो कुराहरू भनेको।
ल
अब कतिजना तपाईँहरूको आडमा बसेर ढाडमा टेकेर कतिजनाले मल ठडाएको तपाईँहरूलाई थाहा छँदैछ, त्यो कुरा पनि थाहा छ। तपाईँहरूकै नाममा बसेर कतिजनाले भाडा खाएकोदेखि लिएर कतिजना के के गरेको छ त्यो तपाईँहरूलाई थाहा छ होइन। केही न केही गरेर त हटाउनु पऱ्यो, नत्र फेरि आज अब यस्तो छ क्या तपाईँको 80
त्यस्तो मान्छे आएकै छैन नि, त्यो धनीहरू मान्छे आएकै छैन यहाँ बस्नु। अब गरिब दलित यसो मात्रै छन्, कुरो आएको छैन।
कोही पनि आएन हो।
त्यो धनी खाले के आउँथे
यो समस्या चाहिँ के हो भन्दाखेरि त्यहाँको बाढीको समस्यामा चाहिँ म आफै पनि गएको हुनाले 2 वर्ष अगाडि म आफै रेस्क्युमा गएको हुनाले मलाई त्यहाँको समस्या थाहा छ। त्यहाँ कति ठाउँबाट मैले पानी निकालेर मैले आफै 2-3 ठाउँमा हामीले गरिसकेका छौँ कि। अनि कुनै दिन अब तपाईँको नानी पर्दैन त्यतिखेर के गर्नुहुन्छ? तपाईँहरू अफिस गएको टाइममा पर्दैन भने त्यतिखेर के गर्नुहुन्छ? तपाईँलाई थाहा हुँदैन, बच्चाहरू खेलिरहेको होला, त्यतिखेर के गर्नुहुन्छ? ज्यानभन्दा ठुलो त केही त होइन होला नि त होइन। सम्पत्ति त पछि कमाइन्छ, ज्यान रहे त कमाइन्छ होइन।
होइन, होइन त्यस्तो होइन। सिनेमामा त हाम्रो पुरा वाल लगाएको थियो, हाम्रो त्यस्तो केही हुने वाल नै थिएन सिनेमामा। त्यहाँ त उता पनि वाल यता पनि वाल ढल सबै बनाएको त त्यस्तो ठाउँ अब के भयो।
अनि यस्तो हुन्छ हजुरको खोलाले आफ्नो बाप खोज्छ क्या, आफ्नो बाटो खोज्छ।
हजुरले त्यो बाटो हिँड्नु फरक गिरे भन्दा त्यो बाटो हिँड्नु जस्तो पनि लाग्छ मलाई।
म हिँडिसकेको तपाईँलाई एउटा सानो उदाहरण दिन्छु तपाईँको हाम्रो रोसी खोलाको के।
हिँड्नु देख्नु भएको छ, देख्नु भएको छ।
रोसी खोलामा तपाईँको त्यहाँ कुलो जत्रो छ, कुलो जत्रो छ होइन खोला।
हजुर कुरोहरू होला
अहिले गएर तपाईँ हेर्नु कुलो जत्रो छ त्यो खोला माथिपट्टिको भेगमा चाहिँ होइन। तर 2 वर्ष अगाडि यत्रो ठुलो बाढी गएको घरदेखि लिएर सबै बगाइदियो, भन्नु सकिँदैन क्या होइन। यो विपद भनेको तपाईँको त्यो ढ्याङ्ग्रो पिटेर आउँदैन भनेर भन्छ नि, त्यसै त हो।
तर हाम्रोमा त्यस्तो थिएन,
अनि त्यो त अहिले नहोला नि त, अब पछिपल्ट म बगेँ है भनेर भन्दै त जानु हुँदैन नि त
पछि हस्पिटलै त्यो व्यवस्था गरिदिनु पऱ्यो नि यता अब
होइन। हामी अनि सरकारले गर्नुपर्ने तर्फबाट हामीले एकदमै सिरियसली यसलाई हेरेर हामीले गर्छौँ,
यहाँबाट निक्लेपछि बस्ने ठाउँ चाहियो, अरू कुरो त्यही हो।
हामीले हेरिरहेको छौँ त्यसलाई के गर्ने हिसाबले हामीले गरिरहेको
अब यो हजुरसँग भेट गर्नु
त्यो
छौँ।
पाइयो, यस्तो बोल्न गृहमन्त्री यसरी भेट गरेर बोल्नु भन्ने सानो कुरो होइन नि त।
हो यहाँबाट चाहिँ सर अब यस्तो यहाँबाट गाउँपालिकासँग अब हजुरहरूले चाहिँ पुनर्विचार गरिदिनु यस विषयमा चाहिँ।
हजुरसँग बोल्नु भनेको एउटा
अनि
अब यो
राज्यको ठुलो होइन हो।
म तपाईँ जस्तै हो,
हजुर राम्रो मान्छे, केटा मान्छे।
म तपाईँ जस्तै हो।
म त अलि अब नराम्रो भित्र हुँदैन, पाप हुँदैन, गरौँ नै भन्ने हुन्छ म त अलिक। हामी पनि म त राई, मेरो लुगा सिएर बसेको मान्छे, लुगा सिएर बसेको हामी त्यसलाई पऱ्यो अनि सबैलाई थाहा छ।
मेरो म चाहिँ अब आफ्नो तर्फबाट म सकेसम्म दिन्छु भन्ने हिसाबले गरे हो।
हामी
सरकारले अब अहिले सरकारले 15,000 दिने भन्ने कुरो गर्नुभएको छ। 15,000 त लिएर जानु सर, जाने कहाँ हो? रुम दिँदैन एक त, जातको कारणले पनि दिँदैन अन्त।
जातको कारणले पनि रुम पाइँदैन।
अब म त नखोजे पनि होइन सर, म त खोजे पनि हो। 4-5 ठाउँमा खोजेँ, के भन्छ तपाईँको थर के भने मेरो थर यो भन्यो भने ल सर म बुढालाई सोध्छु छोरालाई सोध्छु भनेर आलान टालेर झन् सुकुम्बासीबाट आएको भनेर त दिँदै दिँदैन।
पछि फोन गर्छौँ नि त भन्नुहुन्छ, त्यसपछि फोनै गर्नुहुन्न। एक त सुकुम्बासी भनेर दिनु हुँदैन, त्यही माथि जात सोधिदिनुहुन्छ। अनि
त्यस्तो बेलामा चाहिँ रेकर्डिङ गरेर राख्नु कि होइन,
त्यो पनि अब
अब फेरि त्यसको रेकर्डिङहरू गर्दाखेरि पनि हाम्रो घर हाम्रो
रेकर्डिङ गरेर अनि रेकर्डिङ गरेर यसो गर्ने नि त तपाईँको होइन, कति ठाउँमा गरेर तपाईँको चाहिँ मोबाइल पकेटमा राख्ने होइन, अनि कुरा गर्ने, कुरा गरेको समयमा चाहिँ जातको कारणले मात्र तपाईँलाई दिँदैन भने त त्यसपछि चाहिँ सरकार तपाईँको पिछाडिमा हुँदैन त।
होइन, जातको विषयमा जातले तपाईँको यो जात हो म दिन चाहिँ भन्दैन भने अब पछि खबर गर्छु भनेर भए त अब त्यहाँबाट बुझिन्छ क्या सर।
भन्दैन।
त्यो कोठा खाली छ तर दिँदैन उनीहरूले। त्यो झन् सुकुम्बासीबाट आएको भन्नुभयो त तपाईँको त अह दिँदै दिँदैन। यस्तो अलिकति धेरै नै अप्ठ्यारो समस्यामा चाहिँ पारेको छ कि सर।
कोठै दिएन भने कहाँ दिन्छ?
अनि हामीले केही सोचेका छौँ, अहिले त हामीले यहाँ भन्नु मिल्दैन, किन कङ्क्रिट आइडिया भएपछि, कङ्क्रिट एउटा प्लान भएपछि, सबै कुरा भएपछि बल्ल तपाईँहरूलाई भन्ने हो हामीले होइन।
हाम्रो बिजोग नहोस् हजुर।
अहिले त्यो यहाँ विज्ञापन गर्नलाई हामीले काम गर्ने होइन नि त, हामीले त समाधान दिनलाई काम गर्ने हो नि त होइन, सल्युसन दिनु पऱ्यो नि त होइन।
सामान सबै
यहाँ विज्ञापन दिनलाई ल है तपाईँलाई भनेर म त दुई चारवटा मिठो बोली गरेर जानु सक्छु होइन, तर त्यसको लागि त हामी आएको होइन, होइन समाधान हेर्न आएको।
होइन।
नानीहरू छ, हामीले बुझेको छौँ यो कुराहरू होइन। जे जसो दुःख पाउनु भयो त्यतिखेरको लागि हाम्रो मन्त्रालयको तर्फबाट पनि होइन, तर हाम्रो मन्त्रालयले यसो विचार गर्नुहोस् कि हाम्रो मन्त्रालयले पुलिस प्रशासनले चाहिँ सहयोग गरेको है, कतिजनाले सामानहरू निकाल्नु भयो, कतिजनाले यो गर्नुभयो होइन, कतिजनाले
त्यो हजुरले एकदम नराम्रो पाउनु बाबा होइन, निक्लिने ठाउँ नै भएन क्या। चाँडै डोजर मान्छे त्यस्तैको छिर्नै नसक्ने त कहाँको सामान निकाल्न पाउनु?
होइन,
होइन यस त्यो
होइन, उहाँले भन्नु खोज्यो
गर्नु भएको थियो, तर त्यही बेलामा समय यस्तो भइदियो कि पानी परेको छ त्यस्तै, अनि अब सामान निकाल्नु छ, बच्चा च्याप्नु छ, एकदमै गाह्रो परेको थियो त्यो
होइन।
सरकारलाई त्यसै गर्नु पाँच पर्न सक्दैन त्यसै
अवस्थामा चाहिँ।
हुन्छ, त्यसको लागि म सरकारको तर्फबाट म माफी माग्छु
गर्नु।
राज्यले त्यो बेला चाहिँ अलिकति पेल्नु चाहिँ पेल्नै भएको थियो, जबरजस्ती नै
हजुरलाई।
एकदमै गाह्रो भएको थियो
पेल्नु भयो।
कति
त्यसको केही क्षेत्र
रातभरि बच्चालाई।
कुरा त अब तपाईँको
तर किनभने एउटा परिवारलाई एउटा आफ्नो घरमा 18-20 वर्ष बसिरहेको ठाउँमा होइन, एउटा परिवारलाई त्यो ठाउँबाट निकाल्दा 24 घन्टा टाइम इनफ हुँदैन क्या सर। किनभने 24 घन्टा भनेको एकदम नर्मल टाइम, एकदमै कम टाइम हो। त्यो टाइमिङभित्र तपाईँको आफ्नो फ्यामिलीलाई, आफ्नो बच्चा, सानो बाबुआमा होइन, कतिको त अझै तपाईँको पुरै अब बिरामी, अपाङ्ग, अशक्त होइन, कहाँ लाने ल भन्नुहोस् सर। 24 घन्टामा टाइमले हाम्रो एक त कोठा यो काठमाडौँ ठाउँमा कोठा पाउन हामीलाई अहिले परिरहेको छ, हाम्रो अहिले हामीलाई थाहा पाइरहेको छौँ होइन। अलिकति टाइम चाहिँ एकदमै कम दिएर अलिकति बिचल्ली चाहिँ त्यो बेला बनाउनु भयो सर होइन, समाधान पनि भयो।
समाधान त भयो नि त।
त्यो
तर अब यो पछि नै बिचल्ली चाहिँ नबनाइस् भन्ने हाम्रो सरकारसँग हाम्रो चाहना छ।
होइन, यो सरकारको प्लानिङमै थियो यसरी गरेर गर्ने भन्ने हिसाबले, तपाईँहरूलाई कहाँ राख्ने के भन्ने भन्ने हिसाबले चाहिँ।
बेलुकामा आएर भत्काइदिनु भयो, हामीलाई चाहिँ एकदमै गाह्रो भएको थियो त्यति बेलामा चाहिँ। शनिबार बेलुका 5:30 बजीसम्म आउनु भएको थिएन। हामीले सोच्यौँ अब भोलि सामान निकालौँला, पानी पर्न लागेको छ सोचेको थियौँ। अनि बेलुका एकैचोटि 5:45 बजीतिर आएर डोजर चलाइदिनु भयो क्या। अनि त्यो रातारात अनि बच्चा बोकेर पानीमा बस्यौँ कति बेरसम्म।
रातारात।
फेरि पछि त्यो दिनमा चाहिँ फर्केर जानुभयो अगाडिको भत्काएर। भोलिपल्ट बिहानदेखि अनि 10 बजीसम्म त पानी परेको थियो, त्यतिसम्म चाहिँ हेरिदिनु भयो। अनि 2-3 बजे फेरि पानी पऱ्यो, रातभरि बच्चा भिजेको छ।
रातै पानीमा भिजेर बच्चाहरू
मेरो त घरमा अपाङ्ग हुनुहुन्छ, अशक्त
हजुर
3 दिन बस्यो कि पानीमा भिजेर।
हुनुहुन्छ, एकदमै गाह्रो भएको थियो।
पानीमा के भनेर साध्य नै छैन।
अनि अब त्यसको लागि चाहिँ पहिल्यै अलिकति व्यवस्थापन गरेर गरिदिनु भएको भए राम्रो
ठिक छ, अब हुने कुरा भइसक्यो होइन।
30 वर्ष 35 वर्ष बसेको ठाउँ
हुन्थ्यो।
अब यस्तो हजुरको हामीले सरकारले लिमिटेड स्रोत साधनबाट हामीले गर्नु सक्ने हिसाबले हामीले गरेको हो होइन, म्याक्सिमम् क्यापेसिटीमा हामीले गरेको हो नि त।
छोड्नु पर्दा कस्तो होला हजुर?
अहिले पनि अब होटलमा राखेर हजुरलाई असुविधा नहोस् या असुविधा नहोस् भनेर हिसाबले हामीले सोचेको हो होइन। सरकारले पनि आफ्नो जनता मरोस् भनेर त कहाँ चाहन्छ त नि होइन। बिचौलियाले दुई चारजना मिलेर तपाईँहरूको ढाडमा टेकेर जसले चाहिँ रजाइ गरिरहेको थियो उनीहरू पो हाम्रो टार्गेट हो त होइन। उनीहरू पो तपाईँहरूको नाममा गरेर त्यो पीडितलाई उचालेर त्यो लिनु खोज्छ नि।
अनि पीडितलाई बचाएर त त्यहाँ त पोलिटिकल पार्टीहरूले यति राज गर्नुभएको छ।
हो हो हो। आइन्दादेखि तपाईँहरूलाई कस्तो हुन्छ नि, जहिले पनि यो चुनावको समयमा आएर सुकुम्बासीलाई यो दिन्छु र त्यो दिन्छु भोट माग्ने, त्यो अर्को समस्या होइन।
हजुर हजुर
तपाईँहरू त भोट ब्याङ्क त होइन होला, मान्छे हो, नागरिक हो यो देशको होइन। नागरिकलाई चाहिँ एउटा सम्मानजनक हिसाबले बाँच्न पाउने त तपाईँहरूको त अधिकार छ नि त होइन। त्यसमा तपाईँलाई भोटर ब्याङ्कमा त बसेर यत्रो वर्षदेखि तपाईँहरूलाई ल जग्गा दिन्छु भन्दै तपाईँको भोट माग्ने, जग्गा दिन्छु भन्दै भोट माग्ने, यो त राम्रो होइन नि त होइन। यसको पनि अन्त्य गर्नलाई पनि खासमा चाहिँ हाम्रो सरकारले यो कदम चालेको हो, ताकि यसको पछिको समाधान हामीले कसरी गर्नुपर्छ भने विज्ञ टोली राखेरै सबैले गरिरहेछ र जुन तरिकाले अहिलेसम्म गरिरहेछ त्यसमा त्रुटि भएको खण्डमा कहीँ त्रुटि तपाईँहरूले दुःख पाउनुभयो भनेर भन्नुभयो, त्यसको लागि चाहिँ खासमा म आफै व्यक्तिगत रूपमा चाहिँ माफी माग्न आएको, बुझ्नुभयो नि होइन।
धन्यवाद सर, तपाईँ आउनु भयो त्यही कुरामा खुसी लाग्यो।
हामी जस्तोलाई सर भेट्न आइदिनु भयो, धेरै खुसी लाग्यो हामी।
हामीले गर्ने, हामीले गर्छौँ।
गिरिबन्धे उहाँ आउँदाखेरि भेट्न पाइन्छ कि पाइँदैन मन्त्रालयमा?
मन्त्रालयमा पाइँदैन अहिले, मन्त्रालयमा पाइँदैन।
त्यसो
म 2 महिना 3 महिना जति म कसैलाई भेट्दिनँ। ए बरु मलाई भेट्नु पऱ्यो भने तपाईँ अहिले हरेक प्रहरीलाई अहिले एउटा
यहाँ प्रशासन सरहरू हुनुहुन्छ, उहाँ इन्फर्म गरेर हामी त्यही
इन्फर्म गर्नुभएको छ होइन। हामीले गर्नुपर्ने चिज भएन भने हामी टाइम टाइममा फेरि हामीलाई प्रहरीहरूले हामीलाई इन्फर्म गरिहाल्छ। हाम्रो सूचना त एकदम फास्ट हुन्छ नि त प्रहरीहरूको त होइन। मन्त्रीज्यू यहाँ यसो भएछ भन्ने पनि हो,
पासहरू पाउनु कसरी, पास भित्र आउनलाई, पास पाउनलाई
हुन्छ, पासहरू मिलाउँला नि हामी होइन। तर समस्या चाहिँ के हो भनेर भन्नु पऱ्यो।
हजुर
त्यतिकै घुम्न आउने भने चाहिँ तपाईँहरू म अहिले नै जाउँ, घुम्न जाउँ, फोटोसोटो खिचौँला होइन,
होइन, पहिले म त्यहाँ सेवा खोलेको म भित्र मन्त्रालयमा काम पनि गर्थेँ।
घुम्न जाउँ। तर कामको लागि चाहिँ आउनु पऱ्यो। सिंहदरबारमा आउँदाखेरि तपाईँलाई चाहिँ गाह्रो भयो। सिंहदरबार भनेको यस्तो खालको ठाउँ हो कि जहाँ कि कहीँबाट गाह्रो, कहीँबाट केही नभएर चाहिँ लास्टमा आउने हो कि सिंहदरबार भनेको क्या
त्यही त लास्ट भयो, हामीले अब समस्या पऱ्यो भने त भेट्न आउनु पऱ्यो नि त हजुर।
पऱ्यो।
पर पर दुई चारजना मान्छे आउनु पऱ्यो नि।
त्यतिखेर तपाईँले प्रहरीलाई भन्नुहोस्, प्रहरीले त्यही अनुसार हामीलाई समन्वय गरिदिइहाल्छ होइन।
हजुर हजुर, त्यो सर हुनुहुन्छ नि उहाँ होइन,
मैले विशेष गरी निर्देशन पनि दिइसकेको छु होइन, निर्देशन पनि दिएको छु होइन। कुनै समस्याहरू उहाँहरूलाई पऱ्यो भने हामीलाई इन्फर्म गरिहाल्नु है भनेर मैले पनि भनेको छु म आउने बित्तिकै पनि होइन।
के गरेर कसो गरेर हुन्छ हजुर। हामीलाई अब यहाँबाट निक्लिएपछि बास चाहियो, त्यही हो हजुर।
के भन्छ, हुन्छ, हामीले हेर्नुपर्ने हुन्छ, हामी हेर्छौँ,
अब
हिमालयज्यूलाई मैले एउटा कुरा राखेँ। जस्तै सहरी विकास मन्त्रालय अन्तर्गत हाम्रो यो निकासी हुने भन्ने कुरा भएको थियो। अनि सहरी विकास मन्त्रालयबाट फेरि यो नेपाल निर्माण व्यवसाय सङ्घमा यतातिर समन्वय गर्नुभएको रहेछ।
मान्छे बाहिर।
आज म सम्पूर्ण मेरो म कास्कीमा बस्दाखेरि मेरो त्यहाँ सबै परिचय पत्रहरू त्यहाँ जलेछ। म यहाँ सिंहदरबार गएर सबै त्यो प्रक्रिया पुऱ्याएर आज निर्माण व्यवसायीमा गएको थिएँ। उहाँहरूले के भन्नु भन्दा अबदेखि बिल लिएर यहाँ नआउनु होला, हामीलाई थाहा छैन तपाईँहरूलाई कसले राखिदिया हो भन्दाखेरि त मलाई हाम्रो अब यहाँको इन्सपेक्टर सरले फोन गरेर राखेको हो। मैले जस्तै हामी जाने कहाँ हो फेरि होइन।
त्यसको टेन्सन नलिनुहोस् है। यति मात्र भने तपाईँलाई।
दर्शकवृन्द, सुधन गुरुङले यहाँको अब गुनासो बुझ्ने प्रयास गर्दै हुनुहुन्छ। सबै यहाँका जति पनि परिवारहरू हुनुहुन्छ, सुकुम्बासी परिवार, उहाँहरूसँग बुझ्न खोजिरहनु भएको छ यहाँ के भइरहेको छ भनेर। उहाँहरूले आफै आएर यति बेला यहाँका अवस्था जानकारी लिन खोज्नु भएको छ। हामी यहाँ देखाउन सक्छौँ सुधन गुरुङलाई। उहाँले यति बेला
एकछिनै हुनुहुन्छ,
होइन, अरू बाहिर पनि जानुभएको छ, अनि कसैलाई थाहा पनि भएन।
एकछिन बस्नुहोस्।
हजुर, 41 जना लगभग छ।
एकछिन
हजुर
सबै डाटा चाहिन्छ, सबै छ, मन्त्रालयमा छ।
हजुर हजुर,
ल अब हजुरहरूको कुरा सुन्न आएको, ल भन्नुहोस् के के छ, कसो कसो छ, सुविधा कस्तो छ, स्वास्थ्य कस्तो छ,
सुविधा त हामीलाई एकदम ठिक छ हजुर, यहाँ एकदम राम्रो छ। तर अलिकति हामी किनभने खुल्ला ठाउँमा बसेको भएर हामीले चाहिँ अलिकति हामीलाई यो होल्डिङ सेन्टरमा नराखेर हामी अलिकति जे जस्तो हुन्छ चाँडो व्यवस्था भइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
चाँडोभन्दा चाँडो व्यवस्थित गरिदिनु पर्यो।
अनि हामीले अरू त के भन्नु र, अब त्यति गरेर उ गरेर बसिरहेको थियौँ दुःख गरेर। अझै पनि गर्दै हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। त्यही आशामा बसेको छौँ।
अरू स्वास्थ्यहरू सबै ठिक छ हजुरलाई?
स्वास्थ्यहरू त अब यो बुवाको स्वास्थ्य अलिक नराम्रो छ, सुगर प्रेसर सबै बिरामीहरू छ।
सुगर प्रेसर मुटुको बिमारी हुनुहुन्छ उहाँ।
डक्टरहरू आएको छ कि छैन?
डक्टरहरू आएको छैन, कोही छैन डक्टरहरू आएको।
डक्टरहरू आउनु सुगर प्रेसर मुटुको बिमारी हुनुहुन्छ उहाँ चाहिँ।
ए हजुर नै हो पहिलोचोटि आउनुभएको यहाँनिर, नभए यहाँ कोही पनि आउनुहुन्न। अब कसले ल्यायो कसले के गर्यो खै केही थाहा छैन। यहाँ आएर बसेछ ढुक्क। तर के भन्छ
के खाँदैछ
यो खानेकुरा चाहिँ एकदम राम्रो छ यहाँनिर। साउजी एकदम राम्रो हुनुहुन्छ हाम्रो चाहिँ। अनि यसलाई नराम्रो भन्न मिल्दैन, मिल्न चाहिँ, तर त्यही पनि गाह्रो हुँदो रहेछ। खाएर बसेर मात्र भएन, हामीहरूलाई के भन्छ बास पनि चाहियो, अनि बास घाँस सबै चाहियो हामीलाई, रोजगारहरू चाहियो। अनि उपचार लानको लागि त हामीहरूले त अब खै कोही आउँदैन गर्दैन, हाम्रो हिसाबले लिएर जान्छौँ ओर्छौँ, अनि त्यही गर्दैछौँ।
अमिलो खानु भएन, खोकी लागेको छ।
ऊ बुवाले बिहानदेखि खाना खानुभएको छैन उहाँले, किन सन्चो नभएर। तर यहाँ खाना राम्रो छ, खाना चाहिँ नराम्रो भएन, एकदम राम्रो छ। अनि त्यसले गर्दाखेरि अनि
हाम्रोमा भए छोराबुहारीलाई भनेर पनि यसो उसो बनाएर खाइन्थ्यो, यहाँ मिल्दैन।
अब सबैजनाले खाँदाखेरि त अब खाना एउटै किसिमको हुन्छ। अब उहाँहरूले पनि त त्यस्तो त सक्नुहुन्न, अनि उहाँहरूलाई दोष दिने ठाउँै छैन। अनि
हजुरको चाहिँ खाना भिन्दै हुनुपर्ने हो खासमा, सुगरले गर्दा चाहिँ।
त्यही कुरा होइन।
त्यो त अलिकति यहाँ सम्भव हुँदैन नि, त्यो त अलिकति त्यस्तो चाहिँ मिल्दैन, मिल्न त अब के गर्ने र।
जानमा परिवारमा पाकेको जस्तो फ्यामिलीमा पाकेको खानु
हजुर, छोरा बुहारी कहाँ छ? छोरा
तपाईँको छोराबुहारी कहाँ हुनुहुन्छ?
छोरा मै हो हजुर। अनि अब बच्चाहरूको पढाइहरू बिग्रिरहेछ यहाँनिर, अनि त्यो बच्चाहरूको पढाइको लागि पनि हजुरहरूले के भन्छ विचार गरिदिनु पऱ्यो, किनभने अब एक्जाम आउन आँटिसक्यो, फेरि अब फर्स्ट एक्जाम आउन आँटिसक्यो, पढाइ के चाहिँ यही के भन्छ, यो घर भत्किएपछि स्कुल जान पाएनन्
पढाइ बिग्रेको कारण चाहिँ स्कुल जान्छ किन नगयो?
के बच्चाहरूको कहाँ पढाउनु, अब यहाँनिर पढाउँदाखेरि अब तुरुन्तै फेरि अन्त सिफ्ट भइदिएला भन्ने डर, अनि त्यो भइदिएपछि गाह्रो हुन्छ
काहीँ न काहीँ त पढाउनु पऱ्यो नि त।
पऱ्यो नि। अब खै हजुर कहाँ हामीहरू त होइन, मेरो त पढाइरहेको छु, उहाँको पढाएको छैन।
अहिले पढाएको छैन, पहिला स्कुल कुन चाहिँ स्कुल?
अब म बोल्छु है त। नमस्कार है।
बस्नु बस्नु।
मेरो चाहिँ अब खासै भन्नुपर्दा चाहिँ अब नानीको समस्या, अब नानीको अब बस्नको लागि त हामीलाई यहाँ सबै ठिकै छ, राम्रै छ अहिलेसम्म त होइन। सबभन्दा मलाई चाहिँ पहिलोदेखि एकदमै मेरो गुनासो चाहिँ के भयो भने हामीलाई यहाँ लिएर राख्नुभयो, राख्नु भइसकेपछि कोही पनि भेट्न आउनु भएन। त्यो चाहिँ एकदम नै गुनासो भनौँ न हाम्रो, हामी सबैको गुनासै हो। किनभने अब हामी कहाँ जाने, के गर्ने, कस्तो गर्ने, के हामीलाई के थाहा छैन होइन। अनि त्यसपछि अब मेन कुरा अब हामीले कहिलेकाहीँ अब न्युजमा पनि हेर्छु, सबैको बच्चाहरू चाहिँ पढ्न गएको कता कुन कुन सेन्टरको चाहिँ लानुभएको पनि देखेको छ होइन। अब हाम्रो चाहिँ यहाँ चाहिँ अब मेरो नानी यही हो, नानी चाहिँ अब म कति ठाउँमा भने तपाईँको उता सिडिओ कार्यालय, भक्तपुरको सिडिओ कार्यालय गयो, शिक्षा कार्यालय गयो, त्यसपछि आएर काठमाडौँको सिडिओ कार्यालय गयो, अनि त्यसपछि शिक्षा कार्यालय गयो, म अनि त्यसपछि आएर यता के भन्छ यता बागमती सभ्यता यता हो त्यहाँ गयो, सबैतिर धायो धायो धायो, म कति रोयो तैपनि मेरो छोरीलाई पढाएको छैन कि अझै पनि मलाई कति चिन्ता छ।
बागेर सबै त्यहाँ
मैले कति उहाँहरूलाई उ गरेँ, रिक्वेस्ट गर्यो है, मेरो छोरी मात्र, आमा र छोरी मात्र छ। त्यसपछि फेरि मेरो चाहिँ अहिले फेरि समस्या के छ भने हात पनि के भन्छ अपरेसन गरेको छ हात भाँचेर। अहिले मैले केही गर्नु सक्दिनँ, अशक्त पनि छ एकतिर होइन। अनि के गरेँ, यहाँबाट बाहिर लानुभयो भने हामीलाई बाहिर बस्नु भन्यो भने म सक्दिनँ, आमा छोरी मात्र हो अहिले। म कहीँ गएर अब मैले कोठा भाडा लिएर कोठामा बसेर मैले खाना पनि सक्दिनँ, मैले छोरीलाई खुवाउनु पनि सक्दिनँ, मैले काम जब दिनुभयो भने पनि जब गर्नु पनि सक्दिनँ, मेरो अवस्था यस्तो छ। भनेपछि अब जाने ठाउँ कहीँ पनि केही पनि छैन। अब त्यो चाहिँ छिटोभन्दा छिटो हजुरहरूले चाहिँ अब हामीलाई चाहिँ होइन व्यवस्थित छिटोभन्दा छिटो गरिदिनु होला।
व्यवस्थित
अब म चाहिँ भन्छु कि अब सक्नेहरूको त अब कोठा लिएर पनि बस्न सक्नुहुन्छ, यसो कमाएर पनि अब खुवाउनुहुन्छ नि, तर मेरो चाहिँ त्यो अवस्था पनि छैन अहिले मसँग। हजुर मेरो त अब हात भाँचेको छ, म एक्लै छु नि त, म एक्लैले कसरी गर्ने, यो छोरीलाई कसरी अब मैले जब पाएँ भने पनि मैले काम
हजुरको चाहिँ अवस्था किन नभएको कारण
उहाँको श्रीमान बेपत्ता हुनुभयो,
गर्नुपर्ने छैन हुनुहुन्न।
बाहिर जानुभएको अरे बाहिरै।
अनि त्यही भएको कारणले चाहिँ अब म सक्दिनँ, के गर्न पनि सक्दिनँ नि त।
बेपत्तै हुनुभयो।
अनि मैले कति कोसिस गरेँ, नभए मेरो छोरीलाई होस्टेलमा भए पनि राखिदिनु भनेर मैले शिक्षकहरूलाई म कति बारम्बार कतिचोटि मैले 4-5 चोटि धायो धायो। अनि उता के भन्छ भक्तपुरको के हो शिक्षा कार्यालयले उता सिडिओबाट के भन्छ, उता के भन्छ नगरपालिकाबाट काठमाडौँले पो ऊ गरेको के भन्छ भत्काएको हामीलाई थाहा छैन भन्नुभयो। काठमाडौँमै सोध्न जानु भन्ने, फेरि उता गयो, फेरि उताबाट तपाईँहरू भक्तपुरको हो, भक्तपुरको त्यतै जानु भन्ने।
सरकारले गर्नुपर्ने हामीले गर्छौँ, आफ्नो दायित्व हामीले पुरा गर्छौँ, हाम्रो कर्तव्य नै हामी पुरा गर्छौँ, त्यो हाम्रो जिम्मेवारी हो। तपाईँहरू हाम्रो भनेको परिवार हो होइन।
हजुर
अब सरकारले त्यतिखेरको समयमा आएन होला, आफ्नो ठाउँबाट तपाईँलाई गुनासो भयो होला, त्यसको लागि सरकारको तर्फबाट म माफी माग्छु तपाईँहरूलाई होइन। कति कुराहरू हामीले आफूले सक्ने जति हामीले गऱ्यौँ, कति कुरामा त्यसमा त्रुटि भएको खण्डमा तपाईँलाई अलिक गाह्रो भएको खण्डमा चाहिँ सरकारको तर्फबाट हामीहरू माफी माग्छौँ। म त्यही भएर म पनि आएको छु यहाँ आफै पनि होइन, सबै कुरा छोडेर। अनि दिदीलाई चाहिँ म एउटा कुरा के सम्झाउँछु भन्दाखेरि दिदीले कहिले पनि नभन्नु म गर्नु सक्दिनँ भनेर, किनभने हाम्रो पनि भाइहरू छन् जसको चाहिँ खुट्टा छैन, हात छैन, अझै पनि काम गरिरहेछ है। हजुरको अहिलेसम्म पनि शक्त देखिरहेको छ, एउटा हात होला अर्को हात त छ नि त, उसको त दुइटै हात नभएर पनि उसले काम गरिरहेछ, मैले यो पनि देखाएको छु। त्यही भएर हजुरले कहिले पनि कहिले पनि म सक्दिनँ भन्नु भने चाहिँ साँच्चै सक्दैन दिदी।
मतलब यस्तो मैले भन्न खोजेको चाहिँ अहिलेको लागि, किनभने तत्काल त म सक्दिनँ। यो अपरेसन गर्नु मेरो स्टिल राखेको छ नि त। अब स्टिल राखिसक्यो, यो अझै पनि अहिले भर्खर 3-4 महिना भयो मेरो भर्खरै हालेको चाहिँ। अब लगभग अब 1 वर्ष अथवा 1.5 वर्षमा त मेरो निकाल्छ नि। निकाल्नु भइसकेपछि त अब त्यहाँबाट त म सकिन्छ नि त। मतलब कि अहिले तत्कालको लागि चाहिँ तत्कालको लागि चाहिँ मैले अब के गर्न सक्दिनँ।
हो, अहिले चाहिँ सक्दैन
एउटा हातले त के गर्ने, अब ज्याम काम गर्न पनि दुइटै हात चाहियो होला होइन, अरू काम गर्न पनि दुइटै ऊ हुन्छ कि।
अरू काम पनि गर्नु सकिन्छ, पर्दैन दिदी,
अब मलाई त्यस्तै अफिसियल कामहरू अब के त्यस्तो भयो भने चाहिँ म सकिन्छ, त्यसमा त म सक्छु। तर अब भएन भने सम्भव छैन मैले भन्न खोजेको।
त्यसरी भन्नु मिल्दैन दिदी, त्यस्तो भन्नु हुँदैन, गाह्रो हुन्छ दिदी, गाह्रो हुन्छ।
हजुर, अलिक गाह्रो हुन्छ मलाई काम गर्नलाई भन्न खोजेको हो।
मान्छेहरू कतिजना तपाईँको अन्धा भएर पनि काम गरिरहेका छन्, हात खुट्टा नभएर पनि काम गरिरहेका छन् होइन।
हजुर,
मान्छेले काम गर्नेले जसरी नै काम गर्छ होइन, तर म अहिलेदेखि नै हजुरले म सक्दै सक्दिनँ भनेर भन्नुहुन्छ, साँच्चीकै तपाईँले दुइटै हात चारै खुट्टा भन्नु सक्दैन,
अहिले चाहिँ सक्दिनँ, मतलब अहिले चाहिँ सक्दिनँ, अहिलेको लागि सक्दिनँ।
अहिले चाहिँ सक्दिनँ, त्यही पनि सकिन्छ।
मेरो स्टिल निकालेपछि त मेरो अब त्यो निको हुन्छ नि, अब 2-3 महिनापछि त मेरो अलि इम्प्रुभ हुन्छ, त्यसपछि त म गर्न सकिहाल्छ।
हजुर हो।
मतलब अहिले चाहिँ तत्कालको लागि हजुरहरूले यहाँबाट अब हामीले जानु, अब कतै जानु कतै बस्नु भन्नुभयो भने त गाह्रो छ नि। म एउटाले के गर्ने, छोरीलाई अब के अरे पढाउन अब खर्चै लाग्छ, खुवाउन पनि चाहियो, महँगी यस्तो छ हो कि होइन। आफू पनि भोकै बस्न सक्दिनँ, खानै पर्यो, कोठाबाट पनि तिर्नु।
पहिला हजुरले के गर्नुहुन्थ्यो?
पहिला त मैले त्यो अहिले भत्किएको घरमै मैले सानो चिया पसल गरेको थियो, नानीले बच्चाहरूले मैले त्यहीँ पढाएको हो, हुर्काएको हो। अनि अहिले त त्यो पनि घरै भत्किसकेपछि त अब अहिले त धेरै गाह्रो छ, अब कहाँ के गर्ने। समस्या चाहिँ मेन कुरा यही हो। अनि हामीलाई चाहिँ सब छिटोभन्दा छिटो हजुरहरूले चाहिँ अब व्यवस्थित गरिदिनु होला है।
गरिदिनु भने
हाम्रो चाहिँ टेन्सन त्यही छ मेरो भन्ने चाहिँ।
अहिले पक्ष तपाईँले के भन्छ 3 दिन भइसक्यो सम्हाल्दाखेरि तपाईँहरू आउनुभयो, हामीहरूलाई खुसी लाग्यो।
यति धेरै खुसी छु कि, यति खुसी छु कि हजुर जस्तो त हामी त यति अघिदेखि नै उहाँ सरहरू आउनुभएको थियो उतातिर है, अनि मन्त्रीज्यू आउनुहुन्छ भनेर हामी त खोजौँ, हामी दिदीबहिनीहरू तलसम्म गएर पनि हामी त फर्केर आएको कि आउनुहुन्छ होला भनेर, अनि लास्टमा हजुर आउनुभयो है।
अनि हजुर आउँदाखेरि एकदम खुसी हर्षले हामीहरू बाहिर नै हजुर बस्यौँ। अनि हिँड्दैदेखि हामीलाई के भन्छ एकदम खुसी लाग्यो। 3 दिन त भने हजुरले के भन्छ पद सम्हाल्नुभयो, त्यहाँबाट आउनुभयो, हामीहरूलाई हेर्नुभयो 3 दिन। हजुर, अनि एकदम खुसी लाग्यो।
एकदम यति खुसी कि यति खुसी छु, हजुरले हाम्रो जुन समस्या पक्कै पनि समाधान गर्नुहुन्छ भन्ने चाहिँ हजुरप्रति एकदमै हामी आशा छ है।
श्रीमान चाहिँ हराउनु भएको?
आइदिएर बुझिदिएर यो
हजुर, हाम्रो हजुर
कहाँ हराउनु भएको?
के हौसला बढ्छ नि।
छुट्टै छुट्टै हुनुहुन्छ उहाँ चाहिँ। अब छुट्टै हामी अब भनौँ न अब अलग्गै बसेको हो, त्यही भएर हजुर।
समस्याहरू चाहिँ हाम्रो प्रहरीले हेर्नु पऱ्यो अबदेखि चाहिँ होइन। होल्डिङ सेन्टरमा के भएको छ यसमा निगरानी राखेर सबैलाई आएर हप्ता हप्तामा आएर सोध्नेदेखि लिएर होइन, उहाँको नानीले पढ्न पाएको छ भने त्यसको समस्या कसरी माथि मन्त्रालयमा ल्याउने,
स्थानीय तहसँग कोअर्डिनेट गराइन्छ हजुर उहाँलाई। अनि अरू अब बिरामी भएको विषयहरू सबै हामी बिहान साँझ नै आउने गर्छौँ। अब यो विषय चाहिँ हाम्रो जानकारीमा पनि थिएन, तर अहिले
स्थानीय तहसँग समन्वय गर्ने नै हाम्रै प्रहरीकै काम भयो क्या अब होइन।
हस् हस् त्यो गराउँछौँ हजुर।
हामीले जिम्मेवारी हामीले निभाउँ होइन, हाम्रो तर्फबाट हामीले बेस्ट दिउँ न होइन।
हस् हस्, स्योर सर, स्योर।
अब यहाँ बुवा बिरामी हुनुहुन्छ अरे, त्यो त अब हामीले गर्नु पऱ्यो क्या त्यो, अरूलाई कुरेर बस्ने होइन क्या
बिरामी हामी लैजान्छौँ। हुन्छ, 100% हजुर,
त्यो बिहानदेखि खाना
हामी प्रहरीले
स्योर।
खानुभएको छैन उहाँले, बिरामी भएर।
है। अब उहाँको बच्चा अब के गर्ने, हामी त ठुलो फोर्स छौँ नि त होइन, हामीले त केही न केही सल्युसन निकाल्न सक्छौँ नि त होइन।
होइन, स्योर एकदम सर।
अनि अर्को पनि एउटा समस्या चाहिँ अहिले भन्नुपर्दा चाहिँ मेरो आफ्नै समस्या भनौँ न, अब सबैको नै आफ्नै समस्या छ, तैपनि म चाहिँ हल्का अब जस दीर्घकालीन रोग जस्तो पनि छ, मेरो नसा च्यापेको छ होइन, अनि टाउको पनि समस्या छ, त्यही माथि यो अब अवस्था भइरहेछ। अहिले चाहिँ मलाई त्यति सन्चो पनि छैन, अनि त्यो पैसा पनि छैन। अहिले हस्पिटल जानको लागि पनि मलाई त्यति आर्थिक पनि अलिक कमी नै भएको छ। त्यो कारणले पनि कतै त्यस्तो अब भनौँ न कहाँ के छ हस्पिटलको लागि चाहिँ के छ व्यवस्था त्यो पनि थाहा छैन हामीलाई त्यस्तो होइन।
किन हस्पिटल जाँदाखेरि हामीहरूलाई त यस्तो के भन्छ मिलाइदिनु पर्यो।
हजुरहरूले चाहिँ हामीलाई मिलाइदिनु पर्यो भन्ने चाहिँ हाम्रो धारणा हो है।
बालाजु
यो हाम्रो बस पार्कको छुट्टै हजुर, यो बालाजुको छुट्टै छ हजुर।
बस पार्कको छुट्टै हो, बालाजुको छुट्टै छ। हाम्रो बस पार्कले यही एरिया मात्रै हेर्दैछ होइन।
हजुर हजुर,
भोलि मलाई सबैजनाको स्थिति वस्तुस्थितिको बारेमा सबै रिपोर्टिङ बनाएर एउटा रिपोर्ट तयार पार्नु, कसको के छ समाधान, अनि हाम्रै लेभलमा समाधान गर्ने, डिएसपी लेभलमै समाधान गरेर त्यो समन्वय गर्ने, जाने, कुरा गर्ने स्वास्थ्यको लागि कुरा गर्ने भने उतापट्टि कुरा गर्ने, मन्त्रालयसम्म नआओस् यो कुरा चाहिँ तल तलदेखि सल्भ हुनु पर्यो।
हुन्छ हुन्छ, स्योर। हस् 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 यो चाहिँ वीर हस्पिटलमा चाहिँ उपचार चाहिँ उहाँहरूले भन्नुभयो भने वीरहरूले फ्रीमै उपचार गरिदिइरहेको छ अहिले, उपचारको लागि समस्या छैन।
ठिक छ, त्यसो त्यो गर्नुपर्ने चाहिँ हाम्रो तहबाट होस् ल।
अब उहाँको एमआरआई गर्नुपर्ने अरे भनेर भन्दैछ।
त्यो हजुरले हामीलाई भन्नु होला, बिहान हाम्रो प्रहरी आउँदाखेरि अनि हामीले तत्काल हस्पिटल चाहिँ हामीले हजुरलाई पुऱ्याइदिन्छौँ।
भोलि प्रहरी एकजना आउनुहुन्छ अनि उहाँहरूले सबैको तपाईँहरूको समस्या लिनुहुन्छ है। प्रहरी साँच्चीकै तपाईँहरूको साथी हुन्छ।
अपाङ्ग मान्छे छु, अपाङ्ग छु। कोठाबारीमा बस्दा मुस्लिम मान्छेले
खुट्टा छैन, अपाङ्ग हुनुहुन्छ।
अनि अब यहाँ आउँदाखेरि साउ राम्रो रहेछ होइन, यो लजको साउले राम्रो गर्नुभएको रहेछ, मलाई माइत आए जस्तो भयो होइन। अहिले यहाँबाट के गरी निक्ल्यो भने मेरो बिजोग हुन्छ हेर्नु।
ठिक छ आमा,
मलाई यसलाई स्याहार गरेर मलाई स्याहार गर्ने यो छोरी छ, यसलाई स्याहार गरेर बस्नेलाई र मलाई चाहिँ यसो काहीँ हजुरहरूको इच्छा छ भने तपाईँहरूले चाहिँ यसो काहीँ बसोबासो दिनुहोस् है। मेरो त एकदम बुढो पनि जडिया भएर अर्को ल्याएर कता गइरहेछ, अब छोरो छोरो पनि बाउ जस्तै गोता गइरहेछ। यही छोरी नभएको भए मेरो कस्तो हालत हुन्थ्यो, माटो खाइसक्थ्यो होला। यही छोरीले बचाएको छ जे कुरा पनि। अनि त्यस हुनाले मलाई चाहिँ एकदम ऊ भइरहेछ होइन। अनि यहाँ आइकन चाहिँ अलि मन साधारणमा भइरहेछ। अन्त भएको भए मेरो कस्तो हालत, झन् त्यो डोजरले घर भत्काएपछि त झन् मन थिरमै थिएन। त्यही छोरीले यसो त्यहाँ बस्ने बास गरेर यसो बनीबुतो गरेर खुवाउने बाटो गरेको थियो, त्यो पनि सरकारले भत्काइदिनु भयो। अहिले यतिखेरसम्म अब दिन्छन् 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 भन्नुभएको छ, दिन चाहिँ कहाँ दिनुहुन्छ? मलाई त अब जग्गा दिएर घर बनाएर बस्नु पनि नसक्ने। अब हजुरहरूको इच्छाले चाहिँ कहीँ बसोबासोमा यसो अलिकति घर बनाइदिएन, यसो एक दुईवटा कोठा बनाइदिनु है।
ठिक छ, हामी हेर्छौँ नि है आमा है।
अनि
त्यही भएर म आएको छु है।
हस्।
ल
हाम्रो बालबच्चा सानो सानो छ, स्कुल हालिदिन्छु भनेर अहिले नि स्कुल हालिदिनु भएन। अब यहाँ खाएर बसेर मात्रै हुँदैन, हामी पनि हो कि होइन भन्नु न। हामी 6-7 जना परिवार छौँ, अब यसरी बसेर मात्रै पनि त हुँदैन, हामी रोगी छौँ। मेरो फेरि यो कोरोना लागेदेखिको हात खुट्टा राम्रो चल्दैन, जतिखेर नि लड्न खोज्छ, हिँडेपछि लड्न खोज्छ, हात खुट्टाले राम्रो काम गर्दैन।
एकैछिन
मेरो श्रीमान यस्तो हुनुहुन्छ, बुढो मान्छे, अति दुःख पाएको छ हामीले। अब लुगाफाटा सबै रङ्गशालामा फालेछ, सबै बगाएछ, डस्ना सस्ना ओढ्ने ओछ्ने जम्मै। अब हामी कति दिन यसरी बस्ने हो र, हो कि होइन भन्नु त सर। अनि हाम्रो बिजोकै भएको छ क्या यहाँनिर। मेरो फेरि यहाँदेखि यहाँसम्म अपरेसन गरेको छ, अपरेसन गरेछ। अब यस्तो माथि होटलमा बसेर अब खाएर मात्रै पनि त हुँदैन नि, हामीलाई पनि त चाहियो नि बस्ने ठाउँ, हो कि होइन भन्नु न। अब काम गर्नु जाउँ सक्दिनौँ, अब सानो पसल गरेर भात खाएको थियौँ, त्यो पसल पनि उठाइदियो, घर पनि भत्काइदियो। 12-13 दिनको टाइम दिएको भए पनि हामीले सामान कहीँ लगेर व्यवस्थापन गर्छौँ, केही पनि निकाल्नु पाएन। अलिअलि सामान उब्रेको थियो, रङ्गशालामा ल्याएर राखेको छ, त्यो पनि पानीले अस्ति बगाएर सिरक डस्ना सबै लगेछ। एक दुईवटा बाल्टिङहरू टिपेर थुपारेर आएको छौँ। अब त्यो पनि फुटबल खेल्न आँटेको अरे, अब लानु भन्दै हुनुहुन्छ। अब कहाँ लगेर राख्ने, कोठा छैन, कसैले कोठा दिँदैन। अब हामी होटलमा मात्रै बसेर भात खाएर मात्रै पनि हुँदैन, हाम्रो बालबच्चाले पढ्न पाएको छैन। अस्ति नाम टिपेर लानुभयो, स्कुल पनि लगिदिनु भएन। अहिले फुच्चेलाई हिजो भर्खर उता आफ्नो मान्छे कहाँ लगेर छोडिदिएर भर्ना गरिदिएर आएको। अब के गर्नु, अब बच्चाहरू काम छैन, पैसा छैन, बिजोग भएर बसेको छौँ। तर हामीलाई छिटो उद्धार गर्नु पर्यो तपाईँले। अब हाम्रो ठाउँमा हामीलाई घरको व्यवस्था गरिदिनु पर्यो। हामी जे गरेर नि खान्छौँ होइन, तर बस्ने ठाउँ चाहिँ हामीलाई चाहियो क्या। अब हामी यसरी सधैँभरि होटलमा बसेर हुँदैन नि त, हामीलाई पनि त रोग लाग्छ यसरी एकै ठाउँमा बस्दा। त्यहाँमाथि रोगी मान्छे, त्यहाँमाथि यस्तो बिजोग भएको छ। अलि हजुर आउनुहुन्छ भनेर थाहा पाएर हामी यहाँ यो हाम्रो गुनासो राख्छौँ भनेर बसेको छ।
ठिक छ, मैले सुनेको गुनासो है। हामीले सरकारले गर्नुपर्ने काम चाहिँ यसको लागि गर्दैछ अहिले चाहिँ। कि नीतिगत हिसाबले हामीले काम गर्नु पर्यो। मैले अघि उता पनि भनेको थिएँ तपाईँहरू अब भाइ अलिकति
हामीलाई टाइम पनि दिनु भएन, घर बाङ्गुङ भएर भत्काइदिनु भयो। हामीले दुःख गरेर कमाएर बनाएको थियौँ कोरोनामा।
दिदी यस्तो हो नि त, दुःख गरेर कमाएर बढाउनु भयो कि, तर तपाईँहरूलाई पनि रिस्क थियो नि त त्यहाँ त। कुनै दिन तपाईँको सरकारको जग्गाको कुरा होइन नि दिदी, त्यो कुरा होइन, होइन त्यो कुरा होइन दिदी।
सरकारको जग्गा भन्ने कुरा त थाहा थियो कि हामीलाई, हामी बस्दिनँ थियौँ क्या, तर छानबिन गरेर गरेको भए हुन्थ्यो।
तपाईँ त्यहीँ बस्नुभएको खण्डमा पनि कुनै दिन तपाईँको बाढीले पानी त छिरेछ,
वाल लगाइसकेको थियो, हाम्रोमा छिरेको थिएन पानी।
वाल लगाइसकेको छ। ल हजुरलाई मैले अघि उता नि मैले उदाहरण भनेको थिएँ होइन, तपाईँलाई 80को रोसी खोलाको बाढी काभ्रेको थाहा छ हजुरलाई? घर सर सबै बगाएको थाहा छ? हो, त्यतिखेर माथि माथि थियो घरहरू, बुझ्नुभयो नि, जहाँ अहिलेसम्म 100 वर्षमा खोलै त्यत्रो ठुलो आएकै छैन होइन। त्यतिखेर तपाईँको ज्यानभन्दा ठुलो त घर त होइन होला, घर त तपाईँको भोलि बनाउला, बाँचे त बनाउने हो। सुतिरहेको टाइममा आइदियो भने के गर्नुहुन्छ तपाईँहरूको? अहिले तपाईँ त अहिले नै बिरामी हुन्छ, खोलाको छेउमा बस्दाखेरि तपाईँ स्वस्थ हुनुहुन्छ होला त? हुँदैन।
होइन, सोच त कहिले कुकुर बगाएर ल्याउने, कहिले बिरालो बगाएर ल्याउने, त्यहाँनिर हरेक कुराको दुःख थियो कि। तर गर्नुभएको काम राम्रै हो कि, तर टाइम दिएर यसरी हामीलाई यति दिनभित्रमा तिमीहरू निस्कायो भनेको भए हुन्थ्यो। भात पकाएर खानु यसो
निस्केर हजुर कहाँ जानुहुन्थ्यो भन्नु? ल सपोज म हजुरलाई भन्छु एउटा सानो समाधानको कुरा गर्छु है, हजुरलाई सरकारले निस्क भनिदियो होइन, तपाईँ कहाँ जाने?
होइन, छानबिन गरेर बिस्तारै निकाल्नु भयो भने हुन्थ्यो नि त।
होइन ठिक छ, ठिक छ, ल बिस्तारै निकाल्यो। ल सरकारले तपाईँलाई नराख्ने यताउति अहिले गएर जसरी होटलमा राखिरहेछ, तपाईँहरूलाई अहिले खानु पुगिरहेछ, अहिले तपाईँलाई खानु पुगिरहेछ, स्वास्थ्यको कुरा समस्याहरू मैले बुझ्न त्यसको लागि आएको, तर त्यो बाहेकको
स्वास्थ्य त मलाई धेरै गाह्रो छ, मेरो हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म चिरेको छ पेट होइन।
ठिकै छ, ठिकै छ आमा, तर त्यो बाहेकको सरकारले तपाईँलाई 24 घन्टाको अल्टिमेट दिएर निस्क्यो भनेर भन्यो, तपाईँहरू निस्किनु भयो, जाने कहाँ हो त नि होइन?
निस्कि कहाँ जाने, त्यही भएर त हामी यहाँ यसरी बस्नु परेको छ त।
हो, तर त्यो समाधानको लागि त तपाईँहरूलाई अहिले होटलमा राखेको छ, जे जस्तो खानु पाइरहेछ होइन, अहिले बस्नु पाइरहेछ। जतिन्जेलसम्म सरकारले त्यो समय लिएर तपाईँको कानुन त्यही अनुसारमा बनाएर तपाईँहरूको जुन चाहिँ भूमि तपाईँहरूले पाउनुपर्ने चिजहरूको तपाईँहरूको अधिकारहरूको छ, त्यसको लागि त सरकार गम्भीर रूपमा त लागेको त छ नि त।
लागेको छ, लाग्नु भएको छ, राम्रो गर्नुभएको छ, त्यो हामीलाई त्यस्तो गुनासो छैन कि।
किन लाग्दैन, नलागेको भए त सरकार त चुप लाएर बस्थ्यो होला होइन?
तर हामीलाई चाहिँ अब अलिक चाँडैभन्दा चाँडै गर्नुभयो भने राम्रो हुन्थ्यो। अब चाडबाड आइसक्यो, दिनदिनै पानी पर्छ, सामान छैन, सबै कहाँ पुग्यो, वर्षौँ वर्ष कमाएको सम्पत्ति सबै बगेर गयो, घर पनि गयो, मान्छे पनि गयो, हो कि अनि भन्नु न, हामीलाई कति दुःख भएको छ। हामी
त्यसो चाहिँ भन्न मिल्दैन दिदी, हजुरले सरकारी जग्गामा घर बनाएर त्यो मेरो घर गयो भनेर भन्न मिल्दैन।
त्यो भनेको मैले त्यो भन्नु छानबिन गरेर हामीलाई पठाएको भए हामी जान्थ्यौँ क्या खुसी भएर।
सुरुमा सरकारी जग्गामा घर बनाउनु हुँदैन क्या हामीले, बुझ्नुभयो नि? छानबिन गरेर हामीलाई पठायो, हजुर कहाँ जानुहुन्थ्यो भन्नु त? यस्तो बिरामी हुनुहुन्छ, कहाँ जानुहुन्थ्यो?
त्यस्तो होइन, अब उहाँले गर्नु होला नि त केही न केही व्यवस्थापन गर्नु होला नि त।
हो, व्यवस्थापन गर्छ सरकारले, गर्छ, त्यस्तो भन्नु हुँदैन तपाईँले।
त्यही भएर हामीले भन्नु खोजेको त्यही हो क्या। हामीले अब हाम्रो बालबच्चा अहिले पढ्न पाएको छैन। मैले फुचेलाई हिजो रोएको रोएको यहाँ होटलमा बस्नु नमानेर उता लगेर आफ्नो मान्छेकोमा छोडिदिएर भर्ना गरेर आएको।
ठिकै छ, हजुरको समस्या मैले बुझेँ। अब हजुरहरूको के छ अरू हाम्रो?
नमस्कार, मेरो एउटा समस्या के छ भन्नुहुन्छ भने हामीलाई सुकुम्बासी भनेर निकालियो, डोजर लाग्यो रातारात, त्यो ठिक छ, त्यसलाई पनि स्वीकार गर्दिनँ, राम्रो काम गऱ्यो सुकुम्बाले, त्यसलाई स्वीकार गरेन भने हामीले विरोध नगरिकन हामी यहाँ होटेलमा बसेका छौँ। तपाईँहरूको सरकारले होइन, हाम्रै सरकार हो, त्यो पनि हाम्रै सरकार हो, त्यो गरेको ठिक छ। तर एउटा कुरा चाहिँ के भएको छ भने अहिले रङ्गशालामा मैले हिजो दुःख गरेर एउटा तन्ना किनेको थिएँ, त्यसको 500 पर्थ्यो सर। त्यहाँनिर पानी बगेर खेर गइरहेछ, त्यो लुगाहरू फ्यालफुल भएको छ। त्यहाँ एकजना नगर प्रहरी बस्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, तपाईँहरूको सामान लानु लग्ने नभए नलानु भन्नुहुन्छ। सर मेरो थोत्रे भाँडाबाट यहाँबाट मलाई त के भन्नुहुन्छ सरले, तपाईँले दिएको पैसा दिएपछि सरले मलाई के भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, तपाईँहरूलाई सरकारले पैसा नदिने पनि जा भन्नुहुन्छ। केही समय उहाँले मायाले भनिदिनु होला, एक दुई दिन बस्नु त धेरै दिन बस्नु भएको छ त्यति भनिदिनु होला, त्यो एकदमै घामट छ। र दोस्रो कुरा म के भन्छु भने यहाँनिर बस्ने जति पनि महिलाहरू हुनुहुन्छ, जस्तै हामी छोरा मान्छे हामीले जे पनि युज गर्छौँ, यिनीहरूलाई चाहिने औषधि रोग, छोरी मान्छेलाई चाहिने के के सामान चाहिन्छ, जस्तै वहाँनिर किर्तिपुर उहाँ गएर के हुन्छ भने त्यहाँनिर केही मेडिसिनहरू पनि गएको छ, आश्रममा बसेका छन्, त्यहाँनिर केही मेडिसिन हाम्रो यहाँनिर केही छैन। हाम्रो सरले हामीलाई सक्दो उहाँले के भन्नुहुन्छ भने, कृष्ण सर यहीँ हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने तपाईँहरूलाई खानुपर्ने के भयो, तपाईँलाई के पऱ्यो भने भन्नुहोस्, म गर्छु, मेरो पैसा लागि के फरक पर्दैन, उहाँहरूले दिनुभयो दियो भने, तर उहाँले त्यति भनिदिनु भएको छ, त्यसो खुसी छ। तर यो जुन हाम्रो थोत्रे ओढ्ने ओछ्याउने भए पनि त्यो पनि भेला नपार्ने, त्यसलाई पनि भनिदिने, त्यसलाई लगेर लानु नभए फालिदिन्छ भनिदिने। त्यो सर तपाईँ आउनुभएको म एकदम खुसी छु।
हाम्रो सामान यो महिनाभरि फालिदिन्छु,
सर एउटा थोत्रे टिभी किनेको थिएँ 5 वर्ष भयो।
त्यही पनि सबै कुहिएर गइसक्यो त्यो पानी डुबाएर फालेको।
ठिक छ, त्यो समन्वय गर्नु ल, रङ्गशालामा समन्वय गर्नु।
रङ्गशालामा
हाम्रो रङ्गशालाको टोली को छ?
नगर प्रहरी हुन्छ, महानगरको टोली हुन्छ, म
ठिक छ, नगर प्रहरी भए पनि हाम्रो प्रहरी पनि जानु पऱ्यो क्या होइन, हाम्रो
समन्वय गरेर
अब अहिले त्यहाँ
कामै यही हो।
कालीमाटीको बाटो जान्छ, म त्यो गरिदिन्छु।
ल सर त्यहाँनिर के छ भने नि म्यानेजर त्यहाँबाट हटायो भन्छ, कहाँ लाने?
कालीमाटीको टोलीलाई पठाएर त्यहाँ
होटलमा बस्ने एउटा कोठामा बसिरहेको छु, कहाँ लाएर राख्ने सामान?
त्यो सामान तपाईँको अन्तिमसम्म पनि त्यो केही हुँदैन, त्यहीँ रहन्छ।
ठिक छ, हामी
सुरक्षित हस्
सर यहाँ सुन्नु, तपाईँलाई म लाइभ देखाइदिन्छु, हेर यहाँ हेर्नु, यहाँ हेर्नु, यहीँ अगाडि छौँ हामी सबैजना। सामान भएको तपाईँहरू लानु नभए तपाईँ गएर सोध्नु होला।
ठिक छ, त्यस्तो हुँदैन।
मैले भनिहालेँ हजुरलाई होइन, जसो तसो तपाईँहरूले दुःख पाउनु भएको छ होइन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामीले सक्ने आफ्नो क्षमताबाट हामीले गरिरहेको छौँ होइन। त्यसमा नि केही कमी कमजोरी भयो भने म आफै मन्त्री भयो भने म आइरहेको छु, केही गाह्रो साह्रो परेछ कि भोलिदेखि मेरो प्रहरी आउँछ होइन, प्रहरी आएर उहाँहरूले टिपोट गर्नुहुन्छ, तपाईँहरूको समस्या बच्चाको विद्यालयको कुराहरू आयो, यसमा सरकारले कसरी गर्नुपर्छ भन्ने हिसाबले हामी कुरा गर्छौँ र चाँडै नै यसको समाधानको लागि एक हप्ताभित्रमा हामी केही न केही गर्छौँ यसको लागि चाहिँ है। त्यसको लागि त्यो दिन जेलसम्मको लागि त
त्यस्तै भने नाम टिपेर है।
उहाँ तपाईँ सर एकदम सबभन्दा ठुलो कुरो खुसी सर, म यहाँको यो होटलको ओनर हो म है सर, म यो होटलको हो र तपाईँ आउनुभयो मलाई खुसी लाग्यो होइन।
अब नाम कसले टिप्यो दिदी मलाई थाहा भएन, अब अहिले त म हो, अर्काको जिम्मा लिँदिनँ।
आउनु चाहिँ सबै टिप्ने बिचरा उहाँ आइराख्नुहुन्छ। कुनै पनि समस्या भएको बेला के हो भने समस्या त उहाँलाई सोध्नुहोस्, यो होटलको ओनर हो, जस्तो म ट्रिट छ नि खानापिनाले कुनै पनि समस्या भने जस्तो आफ्नो फ्यामिली है, जुन दिन कति गति हो त्यो त मलाई थाहा भएन, 12 गति दिन साँझ हो होइन।
छैन, खानापिना राम्रै छ हामीलाई केही 12 गतेदेखि
तर उहाँहरू चाहिँ त्यो रोडमा अब गाडीले हाम्रो सरहरूले व्यवस्थापन गरिराख्नु भएको थियो। र कतिपयले यो होटल लाइनमा पनि कतिपयले त राख्नै मानेनन् क्या, नराख्ने भन्ने। अनि म गएँ, सानसाना बच्चाहरू पनि छन् होइन, सानो बच्चा मलाई दुःख लाग्यो। मैले के भने दुई राख्नुहोस् न, जतिलाई सकिन्छ आज दिन 2 दिनसम्म म राखिदिन्छु, सरकार दिए दिएला नदिए नदिए सोध्नु अहिले पनि सोध्नु सक्नुहुन्छ। 2 दिन मैले भने 2 दिनसम्म म राखिदिन सक्छु, एउटा नेपाली नागरिक हो म पनि।
खानाको पैसा बरु पर्दैन भन्नुभयो उहाँले।
2 दिनसम्म बरु 2 दिनको लागि म पर्दैन, कति खानु होला म तिर्दिन्छु, म आफ्नो होटल हो म खुवाउँछु, नसके म हात खडा गरौँला, तर पानी परिरहेको छ बसाल्नुहोस् भनेर मैले राखेको हो।
पानी परिरहेको छ
यहाँ 28-29 जनाहरू हुनुहुन्छ होइन, 28-29 जना हुनुहुन्छ र उहाँहरू बसिसक्नु भएको छ। कुनै पनि अब मैले एउटा फ्यामिली जस्तै हो, म पनि एउटा नेपाली नागरिक हो, नागरिकको नाताले गर्नु नै पर्छ कि सरकारलाई गर्ने सहयोग गर्ने हाम्रो दायित्व पनि हो होइन। एउटा कुरा अर्को सर, मैले हामीलाई जुन चाहिँ यो हाम्रो जुन चेक छ नि, हाम्रो जुन बिल छ, यसमा चाहिँ 15% काटिरहेको छ सर।
मैले बुझिसकेँ, अघि भनिसकेँ, त्यो मैले टिपिसकेँ त्यो।
हजुर, यो कुरा अनि मैले भर्खरै 4,35,000को पहिलोको चाहिँ कति 20 दिनको 4,35,000 भएको थियो हाम्रो, 65,000 काटेर चाहिँ कति भएको छ? 65,000 काटेर हुन्छ सर।
ठिक छ ठिक छ, होइन अघि अरू होटलमा पनि त्यही नै रहेछ समस्या, मैले बुझिसकेँ।
यो हजुर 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 हजुर
त्यही समस्याहरू बुझ्न आएको हो नि त हामी त, अनि त्यसलाई पनि हामीले टिपोट गरिसक्यौँ, निर्देशन पनि त्यही अनुसारमा जारी हुन्छ है। त्यही भएर अब हजुरले अब जे गर्नुभयो त्यसको लागि एउटा मानवताको नाताले चाहिँ हजुर धेरै धेरै धन्यवाद है, thank you so much. हाम्रोबाट कति कमी कमजोरी भएन तपाईँले पुरा गरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद।
सर, होइन सर, किनकि एउटा कुरा के हो भने एउटा मानव भएको नाताले गर्नु पर्छ सर है सर।
म भए म अझै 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 म आएरै गर्थेँ होइन।
नै हजुर नि खुसी लाग्यो मलाई तपाईँ आउनुभयो। तपाईँ एक त यङ हुनुहुन्छ र गर्नु नि पर्छ र हामीले अहिले यत्रो वर्षौँ वर्ष भइसक्यो यही समस्या सुकुम्बासीकै नाममा।